बप्तिस्मा लिन हामी गइरहेको छौँ। विशेष गरी तपाईँको छोराछोरीहरू एउटा हृदयबाटै तयार भएर यहाँ आउनुभएको छ। आज साँच्चै नै एउटा आज्ञा पालन गर्न गइरहनु भएको छ। बाइबल धर्मशास्त्र अनुसार जुन चाहिँ एउटा आज्ञा हो, अनि पानीको बप्तिस्मा लिने जुन चाहिँ आज्ञा हो, अनि साँच्चै नै जसले विश्वास गरेर पानीको बप्तिस्मा लिनेले उद्धार पाउने कुरा हामी लेखिएको छ। म प्रभुमा त्यसरी नै धन्यवाद गर्छौँ। आज जस्तै उहाँहरू हुनुहुन्छ, सदा तपाईँले उहाँहरूलाई तयार गर्नको लागि हृदयहरू तपाईँले एउटा परमेश्वरप्रतिको एउटा सक्रियता, एउटा परमेश्वरप्रतिको एउटा सकारात्मक सोचाइ र एउटा बप्तिस्मा लिनको लागि तयारीमा राख्नु भएकोमा प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अब उहाँहरू हामी पानीको बप्तिस्मा लिँदैछौँ। एउटा हाम्रो जुन चाहिँ एउटा मण्डलीको एउटा लिडरसिप भएर जुन हाम्रो एउटा कर्तव्य छ, आज तपाईँ पिता, पुत्र र पवित्र आत्माको दिनुपर्छ। आज साँच्चै नै यीशुले जब बप्तिस्मा लिनुभयो स्वर्गमा उठेको थियो, यसरी नै आज यो सुनौलो दिन यति राम्रो समयमा आज पवित्र आत्माको अगुवाई माग्छौँ। हामी पवित्र आत्माको उपस्थितिलाई हामी स्वागत धन्यवादमा हामी स्वागत गर्छौँ। पवित्र आत्माको
यहाँ सबैजनालाई जय मसीह। जय मसीह। र हामी केही वचनहरू हेर्नेछौँ अहिले। म तपाईँलाई बप्तिस्मा दिनुभन्दा अगाडि अझै पनि तपाईँलाई सोच्ने मौका म दिन्छु। यहाँ भन्छ, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ। पहिलो कुरा पश्चाताप। पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूको सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु यो हाम्रो परमेश्वरले बोलाउनुहुन्छ। हालेलुया। यहाँ प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुन्छ भनेको छ। अनि यो प्रतिज्ञा चाहिँ हाम्रो लागि मात्र होइन, हिजोको हाम्रो पुर्खाहरूको लागि नै थियो र हाम्रो आउने सन्ततिको लागि पनि हो। त्यस कारणले गर्दाखेरि अब हरेकले के सोच्नु पर्यो भने, मैले प्रभुलाई राम्रो रूपमा चिनेको छु र साँच्चै नै पश्चाताप गरेर चाहिँ बप्तिस्मा लिएको छु भने मेरो छोराछोरीले पनि, मेरो सन्तानले पनि, मेरो परिवारले पनि यो चाहिँ प्राप्त गर्नुपर्दछ, यो विश्वास उनीहरूले ग्रहण गर्नुपर्दछ भन्ने सबैले हेक्का राख्नुपर्ने हुन्छ। अनि अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। पहिलो कुरा चाहिँ यो संसार चाहिँ दुष्ट छ। त्यसो हुँदाखेरि यहाँनिर हरेक प्रकारको दुष्ट कामहरू हुँदछ, तर आफूले यो पुस्ताबाट कसरी बचाउने? आज तपाईँहरू हरेक बिजनेसहरू गर्नुहुन्छ, कुनै पनि कार्यहरू गर्नुहुन्छ, त्यहाँ सही तरिकाबाट तपाईँ गर्नुहुन्छ कि हुन्न भन्ने चुनौती पनि छ। तपाईँहरू सम्बन्धहरू राख्नुहुन्छ, हरेक कुरामा तपाईँहरूले सही तरिकाबाट गर्नुहुन्छ कि त भन्ने कुरा हो। मेन कुरा चाहिँ के छ भने परमेश्वरको अगाडि येशूको गवाही हामीले दिनु सक्नुपर्दछ। र यहाँ भन्छ, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। अनि यो ग्रहण गर्ने मान्छेको, विश्वास गर्ने मान्छेहरूले चाहिँ विश्वास गरेको र विश्वास गरेको मान्छेले चाहिँ पानीको बप्तिस्मा लिइरहेको छ। हालेलुया। अनि यो पानीको बप्तिस्मा भन्ने कुरा चाहिँ के हो त भन्ने कुरालाई फेरि हामी एकचोटि दोहोऱ्याउनेछौँ। यसको लागि हामी रोमीको पुस्तक फेरि हामी 6 अध्यायलाई हामी हेर्नेछौँ। 6 अध्यायको म हेर्दिनँ, 3 र 4। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। अब तपाईँले बप्तिस्मा लिँदै गर्नुहुँदाखेरि हाम्रो पुरानो स्वभाव चाहिँ, हाम्रो पुरानो विचारहरू चाहिँ, हाम्रो पुरानो जीवनशैलीहरू चाहिँ अब त्यागिएको छ। अर्थात् अब ख्रीष्टसँगै, ख्रीष्टको मृत्युसँगै हामी सहभागी भएका छौँ र हामी चाहिँ पुरानो स्वभावमा चाहिँ हामी मरेका छौँ, यो कुरा हो। अनि अर्को भनेको छ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ भनेको हाम्रो पुरानो स्वभावमा हामी गाडिएका छौँ। अनि ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेको छ। अब यहाँनिर पहिलो अन्तिम कुरा चाहिँ के छ भने, अब आज बप्तिस्मा लिइसकेपछि तपाईँ हामीले पुरानो जीवन जिउने हो भने बप्तिस्मा लिनु आज आवश्यक छैन।
आज निर्णय गर्नुपर्छ कि तपाईँको विचार, पुरानो सोच विचारहरू सबै ख्रिस्टसँग चाहिँ अब मरेको छ। कि हामी पानीमा जब डुबाउँछौँ तपाईँहरूलाई पुरानो स्वभावमा तपाईँहरू चाहिँ मृत्युमा जानुहुन्छ र तपाईँहरूलाई पानीबाट निकाल्दाखेरि तपाईँ चाहिँ नयाँ स्वभावमा जिउँछु भन्ने तरिकाबाट तपाईँ आउनु पर्यो। यो परिवर्तन केले गर्छ? तपाईँको विश्वासले। यदि तपाईँको विश्वास छैन भने यो बप्तिस्मा आज गरेको जस्तो मात्रै हुन्छ, तर यो स्वीकार्य हुँदैन। त्यस कारणले गर्दाखेरि साँच्चै नै तपाईँ तयारी हुनुहुन्छ कि हुन्न? म एकचोटि तपाईँलाई प्रश्न सोध्छु, तिनजना होइन, के तपाईँ तयार हुनुहुन्छ?
हजुर। हजुर।
किनभने पुरानो स्वभाव चाहिँ तपाईँको आज चाहिँ मरेर जाँदैछ भन्ने कुरा बुझ्नु पर्यो। हामीले हिजो अब यहाँ कुरा सत्य ल्याउँदाखेरि के छ भने हाम्रो पुरानो स्वभाव के हो हामीले सोचिरहेको। पहिलो कुरा आउँछ हाम्रो प्रियजनहरूको माया ममता। उनीहरूले भोलि तपाईँहरूलाई चाहिँ तिमीहरू किन यसो गर्यौ, आज फर्किनुपर्छ भने नि तपाईँको विश्वासले तपाईँलाई बलियो बनाएर चाहिँ राख्न सक्दैन भनेर तपाईँलाई लाग्छ भने तपाईँले विश्वास गर्नुभएको छैन। अनि दोस्रो कुरा भनेको लोभ, लालसा, डाहा, यी सबै कुरा, ईर्ष्याहरू, यो सबै हामीले त्याग्नु पर्यो। अनि एउटा भनाइ छ नि, शत्रु खोज्नु टाढा जानु पर्दैन, आफ्नै दाजुभाइलाई हेरे हुन्छ भन्छ। एउटा दाजुले घर किन्यो भने भाइको आँखा दुख्ने, बहिनीले घर किन्यो भने दिदीको आँखा दुख्ने चलन हाम्रो नेपालीमा पनि छ। तर यो कुरा चाहिँ त्यागिनुपर्दछ। सबैको हलो भएको हामी हलो चाहिँ हामीले चिताउनुपर्छ, सबै बढेको हामी एकअर्कालाई हँस्नेमा हैँसे गर्नुपर्छ। अनि यो स्वभाव चाहिँ हामीले नयाँ रूपमा लिनुपर्दछ। हालेलुया। अनि अर्को कुरा भनेको परमेश्वरको निम्ति आफूले जिउने हो। परमेश्वरको लागि जिउने भनेको अब त्याग मात्रै हो छैन, तर तपाईँको चाहिँ लगनशीलताको कुरा पनि आउँदछ। सही विचार ढङ्गबाट मण्डली चाहिँ एउटा के भन्दा लिभिङ अर्गानिजम, एउटा जीवित प्राणी जस्तै हो। मण्डली चाहिँ तपाईँ हामी सबै जोडिएर ख्रिस्टको शरीरमा चाहिँ एउटा बडी, एउटा शरीर बन्दछ। त्यस कारणले गर्दाखेरि अब पास्टरहरूको मात्रै होइन, डिकनहरूको मात्रै होइन, हरेक के अरे मेम्बर, हरेक सदस्यको चाहिँ जिम्मा हुन्छ। त्यस कारणले तपाईँ चाहिँ एउटा, मैले हिजो तपाईँलाई भनेको थिएँ कि तिनवटा कुरा तपाईँहरूले इम्पोर्टेन्ट कुरा घोषणा गर्दै हुनुहुन्छ। एउटा कुरा चाहिँ भनेको तपाईँले अब पुरानो स्वभाव होइन, नयाँ स्वभावमा म परिवर्तनको जीवन जिउँदैछु भन्ने कुरा हो। अनि दोस्रो कुरा भनेको चाहिँ ख्रिस्ट येशू चाहिँ मेरो मुक्तिदाता, उद्धारकर्ता भनेर तपाईँले पब्लिकमा घोषणा गर्दै हुनुहुन्छ। अब चाहिँ तपाईँले चाहिँ गोप्य रूपमा जिउने होइन, अब पुरा देखाएर चाहिँ तपाईँले जिउनु पर्दछ। अनि तेस्रो कुरा भनेको चाहिँ अब परिवर्तनको जीवन जिउँदैछु भन्नुको अर्थ के हो भन्दाखेरि हामी चाहिँ नयाँ परिवारको एउटा हिस्सा बनिसकेका छौँ। अनि त्यो नयाँ परिवार चाहिँ ईश्वरीय परिवार, ख्रिस्टको परिवार। हालेलुया। अनि तपाईँ तयार हुनुहुन्छ?
हालेलुया।
म फेरि एकचोटि सोधेँ, तपाईँहरू तयार हुनुहुन्छ? मैले करकाप गरेको छैन तपाईँहरूलाई, म करकाप गर्दिनँ, तपाईँहरूलाई समय दिन्छु म।
मुखले बोल्ने अलिक सुनेन।
यदि त्यसो भने हामी प्रार्थना गर्नेछौँ र लगेर पानीको बप्तिस्मा अनि पिता, पुत्र, पवित्र आत्माको नाममा हामी बप्तिस्मा दिनेछौँ। तयार हुनुहुन्छ? ओके, ठिक छ। पिता, पुत्र, पवित्र आत्मामा बप्तिस्मा दिन्छौँ। अरूले यसरी दिन्छ, त्यसरी दिन्छ, त्यो थुप्रो मोड अफ ब्याप्टिजम, थुप्रै प्रकारको चाहिँ बप्तिस्मा दिने तरिकाहरू छन्। आज मानिसहरूले दिएका हुन्, तर ख्रिस्ट येशूले गर्नुभएको जुन बप्तिस्मा दिने यूहन्नाले गरेको जुन तरिका हो, त्योबाट हामीले त्यो भनेको येशूले भन्नुभएको छ, अब तिमीहरूले पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
ज्ञान ज्ञान।
र एकचोटि म फेरि तपाईँहरूलाई मत्तीको पुस्तक 28 अध्यायतिर लान चाहन्छु। मत्तीको पुस्तक 28 अध्यायको म तपाईँहरूलाई 18, 19 र 20 पढ्नेछु। तब येशूले तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसको अर्थ अब येशू चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, यो कुरालाई बुझ्नु पर्यो। येशू भन्दाखेरि माथि अरू कोही पनि छैनन्। अनि यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यो आज्ञा म आज पुरा गर्दैछु। तर यो गर्दै गर्दाखेरि अब तपाईँहरूलाई पनि एउटा जिम्मा आइपर्नेछ। 20ले भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। हालेलुया।
हालेलुया।
र तपाईँहरूले पनि अब यो चाहिँ पास्टरले गर्ने काम हो मात्र होइन, तपाईँहरूले पनि चाहिँ सिकाउने कुरा हो। तपाईँहरूको जीवनबाट मैले भने तपाईँहरू बोल्नु जान्नुहुन्न, तपाईँहरूले त्यो तरिकाको वरदानहरू छैन, तर तपाईँले असल जीवन जिउने वरदान तपाईँले खोज्नुपर्छ। तपाईँको जीवन जियाइबाट अरू मानिसहरूले तपाईँको परिवर्तनको जीवनबाट तपाईँको ईश्वरलाई, तपाईँले ग्रहण गर्नुभएको मुक्तिदाता येशूलाई उनीहरूले ग्रहण गर्नेछन्। हालेलुया।
आमेन।
हालेलुया।
अर्काको घर ढटकाउनु पर्दैन, तर काफी हुनेछ तपाईँले असल जीवन जिउनु भयो भने। यो मानिस त हिजो खराब थियो, तर आज किन परिवर्तन छ, म पनि परिवर्तन हुन चाहन्छु, कुन ईश्वरले यसलाई परिवर्तन गर्यो, त्यो ईश्वरलाई म पनि खोज्नेछु भनेर चाहिँ उनीहरूमा पनि त्यो आउन सक्छ। त्यस कारणले गर्दाखेरि येशूको गवाही बन्नु भनेको छ। येशूले भन्नुभयो म संसारको ज्योति हुँ, तर मानिसहरूलाई भन्नुभयो चेलाहरूलाई तिमीहरू ज्योतिका सन्तान हौ। हालेलुया। त्यस कारणले बत्ती बालेपछि बातीले छोपिन्न, तर सामदानमाथि राखिन्छ र सामदानमा राखेको बत्ती चाहिँ सबैले के छ देख्नेछ।
हालेलुया।
हालेलुया। अनि सबैलाई उज्यालो पार्नेछ।
हालेलुया।
अनि तपाईँ चाहिँ सामदानमाथि राखेको बत्ती हुनुपर्दछ।
हालेलुया।
डाँडाको सहर लुक्नै सक्दैन, डाँडाको सहर सबैले हेर्नेछ। त्यस कारणले त्यो सहर कस्तो छ भन्ने कुरा टाढोबाट मानिसले हेर्नेछ, तपाईँलाई हेर्नेछ। अब त्यस कारणले तपाईँ असल गवाही बन्नु होला। सबजना तयार हुन्छ? जय मसीह सबजना।
जय मसीह।
आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ राजाको राजा, प्रभुको प्रभु, महिमाले भरेको परमेश्वर। आज प्रभुजी तपाईँका दुई छोरी र एक छोराले प्रभुजी तपाईँ ख्रीष्ट येशूको आज्ञा अनुसार पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिँदैछन् र उहाँहरूलाई प्रभु जुन विश्वासले परिवर्तन गरेको छ, जुन विश्वासको कारणले गर्दा निर्णयको यो अवस्थामा आउनुभएको छ, तपाईँ परमेश्वरले आफ्नो निर्णयमा पक्का हुन, आफ्नो विश्वासमा दरिलो हुन तपाईँ परमेश्वरले सहायता गर्न पवित्र आत्मा परमेश्वर तपाईँ छोराछोरीको साथमा रहनुहोस्। महिमा तपाईँलाई येशूको नाउँमा।
आमेन।
अब हामी दुई पास्टरहरू मिलेर हामी गर्नेछौँ अनि आदरणीय पास्टर हाम्रो ब्रायनजीले चाहिँ मलाई सहायता गर्नुहुनेछ र तपाईँहरू तयारी हुनुहोला। पिता पुत्र पवित्र आत्माको नाममा तपाईँले बप्तिस्मा लिँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै बिस्तारै
प्रभु आज तपाईँ परमेश्वरले यो समय छोराछोरीको लागि
कहाँ छोड्यो
यो तर तपाईँ परमेश्वरले आगामी दिनहरूमा पनि तपाईँले पानीबाट बप्तिस्मा बनाएर तपाईँले यो ठाउँलाई पवित्र बनाएर धेरैभन्दा धेरै मानिसहरूलाई पानीबाट बप्तिस्मा दिनु तपाईँ परमेश्वरलाई हामी प्रार्थना गर्छौँ। तपाईँको प्रभु आशिष हामी ग्रहण गर्दछौँ। महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। ल।
नयाँ स्वभावमा नयाँ र प्रभु धन्यवाद
खिच्दै मजाले हाँसेको बेला मजाले दाँत देखाउँदा।
सारा संसारमा सुसमाचार प्रचार छोराको जीवनबाट प्रभुजी मानिसहरूले तपाईँको महिमा देख्न। धन्यवाद। सबै महिमा त येशूको नाम।
एकताल फोटो हानिदिन्छु।
ठुलो परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ राजाको राजा, तपाईँ प्रभुको प्रभु, तपाईँ महिमाले भरेको परमेश्वर। आज हामी जसरी पनि हामीले गरेका यी कामहरू केवल तपाईँ परमेश्वरले दिनुभएको अधिकार हो, तपाईँ परमेश्वरले दिनुभएको मौका हो। प्रभु, हामी मानिसहरूलाई मण्डलीमा ल्याउन सक्दैनौँ, तर तपाईँको आत्माले नै प्रभु डोराएर ल्याउनुहोस् प्रभुजी। हरेक दिन प्रभु तपाईँ परमेश्वरको आत्माको भारी अभिषेक हुनुहोस् प्रभु। मण्डलीमा अभिषेक हुनुहोस्, मण्डलीमा आफ्नो आशिष दिनुहोस्। अनि हामी काम गर्ने दुई छोरालाई पनि तपाईँले प्रभु मद्दत गर्नुहोस्। तपाईँको प्रभुजी आत्माको पक्ष हेर्नुहोस्। धन्यवाद, यो अवसरको लागि धन्यवाद, यो सबै कामको लागि धन्यवाद। महिमा त प्रभु येशूको नाम।
अहिले यहीँ नि पास्टरसँग फोटो खिचिदिनुहोस् न ल नानीको।
आमेन। ल, जय मसीह।
ए हाम्रो ज्ञान, ओ हाम्रो ज्ञान।
एकदम धन्यवाद हजुरलाई फोटो र भिडियोको लागि। बप्तिस्माको कार्यक्रमको फोटो भिडियो लिइदिनु भएको छ, धन्यवाद। परमेश्वरले आशिष गर्नुभएको छ।